तर चित्त बुझेको छैन, चित्त बुझेको छैन है।
ए पाएँ
भोलि तपाईँलाई चाहिँ अब एकजना कतैबाट मेरोपट्टि होइन, मेरोपट्टि यहाँ उसमा टाउकोमा चाहिँ चन्द्रमा यो चम्किएको जस्तो चम्किएर चाहिँ चक्रजीलाई चाहिँ भोलि कट्टुको पानी खुवाउने चाहिँ कसैले बनाइदिनु पर्ने हुन्छ।
त्यो तपाईँले दिएको पनिसमेन्ट मैले दिएको होइन नि त।
त्यो तपाईँले भनेको कट्टुको पानी भनेर तपाईँले भन्नुभएको
अहिले ल फेरि म त चाक देखाउने भने तपाईँ आफूले कट्टु पानी भनेको
होइन, पछाडि तपाईँले पनि राखेको त्यो कुरा त। तेल हाल्ने,
कस्तो कुरा गर्नुहुन्छ यार, तपाईँ आफै बिर्सिन्छ यार।
कट्टु आफै खोलेर अनि कट्टुमा त्यो गरेर पानी खाने भनेर तपाईँले भन्नुभएको, मैले त केही पनि भनेको त्यो यो
तपाईँले के भन्नुभयो सुन्नु न, तपाईँले मैले के भने, तपाईँ सुन्नु न, मैले के भनेको थिएँ, चाक देखाउने भनेको थिएँ होइन, सुन्नु न, मैले चाक देखाउने भनेको थिएँ, तपाईँले के भने कट्टुको पानी खाने भन्नुभयो। ल ठिक छ, अगाडि खोलेँ त्यो लागे कट्टु खोलेर पानी खाने भनेको कुरा गरेँ मैले चाहिँ।
मैले चाहिँ यो भनेर चाहिँ भनेको थिएन है, तर अलिकति हुने खालको पनिसमेन्ट चाहिँ दिनु जायज हुने खालकोसम्म चाहिँ भनेको।
होइन यार त्यस्तो होइन गाइज, एउटा मनिगन कोही छ भने यसो हानौँ न गाइज, नौमा पुऱ्याउँ न।
मेरो आइडी। अनि तपाईँ के अनि के हो अनि उज्यालो भइसक्यो त अनि नेपालमा त तपाईँ के गर्नुभएको अनि? को मरेर अनि रातभरि यो रुँगेर बस्नुभएछ त अनि?
अब दिनभरि सुत्ने, अब बाइकमा पेट्रोल हाल्ने पैसा छैन, यसो लाइफ त दुसो गर्नु पऱ्यो नि त अलिकति, आजको अब यस्तो कमाउनु पऱ्यो त अलिअलि।
अब म चाहिँ सुत्नुपर्ने हुन्छ। अब गोर्खाली त मान्छे
एउटा मनिगन हान भने कसैले हान्दैन, नौमा खाने मनिगन हाने नि गाइज।
के हो यार भन्छ यार।
छोली मान्छेको कुरा गर्ने छोली मान्छे नै हुन्छ, तर छोरा मान्छे कुराकानी कहिले हुँदैन भने जस्तै।
ए हाम्रो नेपालीहरू त केटाहरू रहेछ धेरै, यो के अरे कुरा काट्नेहरू अनि धेरै उयो गर्नेहरू त केटाहरू रहेछ। यस्तो गाली दिनेहरू आउँछ नि, आमामामा यस्तो कमेन्ट्स लेख्छ, यस्तो गाली दिन्छ, सबैजना त केटा नै हुन्छ, केटाहरू मात्रै। केटीहरू 100 जनामा 2 जना आएको छ भने केटाहरू 100 जनामा 90 जना।
ल म पनि अब जान्छु, म त निन्दा पनि लाग्यो, आज बुढीले मार्छ होला मलाई।
ए बाबा एउटाबाट मात्र, एउटामा मात्र साथी होइन कि दुईटामा त साथी हो क्या सोल्टी क्या।
बाई ल।
ल म पनि सुत्छु।
देवरलाई बोलाके यहाँ माछ सिक्ने हात थु गरिदिन्छु पहिले रन्डीको पुतरलाई।
के रे?
सोझो जन्तरी स्ट्रङ गर्ल welcome छ। होइन मैले केही भनेको थिइनँ कि मैले भनेको थिएँ ओइ ह्यान्ची आयुष भाइ भनेको हो मैले, होइन ओइ ह्यान्ची आयुष, ओइ ह्यान्ची आयुष भाइ तेरो त के हो मुजी, केटाहरूले त लास कुदाइदिइरहेछ करेन्ट लागेको काई भन्दै भन्दैको त माछी हात थु गर्छ राणीको छोरो, थोपडा न सोपडा पिराङ्का चोपडा माछ सिक्ने, अनुहार न दनुहार पाण्डव सुनुहार माछ सिक्ने, दुनियाँ पाकिस्तान लुटेर मुजी कमाएको उसले मुजी के त्यो मुजी ऊ दल रिमुभर माछ सिक्ने, हामी जस्तो हुनुपर्छ नेचुरल ब्युटी माछ सिक्ने।
थोरै सोप्रा माछ मेरो एक इन्चको लाडो हो न माछ किनेर लाडाको टोप्रा माछ चिक्ने, थोप्रा सोप्रा माछ चिक्ने, मेरो कुर्तीको टोप्रा ठिक्क बेजेती थोप्रा न सोप्रा मेरो कुर्तीको टोप्रा
एउटा आँखा पश्चिमतिर एउटा आँखा पूर्वतिर लगाएर हेन्सी आयुष
माछ चिक्ने। आफू कोइला खानेबाट निस्केको जस्तो छ, अरूलाई भन्छ।
मोबाइलले चार्ज पनि टिक्दैन लाँडो जस्तो मेरो त रन्डीको छ।
कुन तेरो एक महिनाको सेलरी त ह्यान्से आयुषले एक दिनमा कुकुरलाई बिस्कुट खेलाउँछ, चुप लाएर बस, तेरो औकात हेर्नु।
माछ तेरो देवरलाई बोला न, देवरलाई बोला,
एक नम्बर त एक नम्बर बेजेती हो, सत्य हो, दुनियाँलाई बेजेती भन्छ।
बोलाउँदिनस् तेरो देवरलाई? बोलाउँदिनस् तेरो देवरलाई बोलाउँदिनस्? मेरो कमाइको त 2 महिनाको कमाइ त एक दिनमै सुई हाल्दो रहेछ, तँलाई पनि हालिदियो होला सुई। बोला तेरो देवरलाई, देवर बाबु।
हो, देवर बाबु होइसिन्छ, होइबक्सिन्छ।
माछ सिक्ने लाडोको भए बक्सिन्छ माछ सिक्ने, सिक्ने भालु रन्डी ठुला कुरा गर्छ हामीसँग सिक्ने। हमार भाउजी भन्दै माछ सिक्ने, भाउजू चिक्ने जात माछ सिक्ने ठुला कुरा गर्छ चिक्ने। दाजु कतिखेर माछ सिक्ने कहाँ जान्छ र माछ सिक्ने भाउजू ठेकाउँला भन्ने चिक्ने
यस्तो बोलिछ कस्तो हो तर मेरो देवर बाबु होइसिन्छ, होइबक्सिन्छ।
माछ सिक्ने
ह्यान्सी मेरो देवर बाबु होइसिन्छ। गुना thank
लाडो होइ बक्सिन्छ रन्डी भालु माछ सिक्ने।
यसलाई ठोक्नुपर्छ के।
माचिक्ने भालु रन्डी, तेरो देवरलाई बोला के रन्डी माचिक्ने
वही बक्सिन्छ मेरो देवर।
रन्डी भालु माचिक्ने। तेरो त सुरज ओइ लुते कुकुर रन्डीको छोरा
मेरो देवर छ अहिले, सुती बक्सिया छ।
रानीको छोरी, तेरो मुजी देवरलाई बोला यहाँ पहिला, तेरो देवर ह्यान्ची आयुषलाई बोला होइन।
मेरो देवर सुती बक्सिया छ अहिले, मेरो देवर आइसिन्न,
लाडो सुती बक्से अहिले दुईचोटि रिक्वेस्ट पठाएको थिएँ त तेरो लाडो आइसिन्न चिक्ने कहाँ मऱ्यो रन्डीको पुतर बोला।
मेरो आइबक्सिन्न, मेरो देवर सुतिसिया छ अहिले।
एउटा आँखा पश्चिमतिर हेरे हुन्छ, एउटा आँखा पूर्वतिर। नाम चाहिँ माचिक्ने ह्यान्ची आयुषले, जुन गोरुको सिङ छैन उसकै नाम तिखे माचिक्ने। लुते रन्डीको छोरो माचिक्ने, हामीले ठेगाना ल्याइदिइसक्यो रन्डीको छोरो लुतेलाई नै है।
सुन सुन, मेरो देवर बाबु भइसिन्छ है रानीको छोरा।
भन मुजी पनिसमेन्ट कतिमा गर्ने हो? तेरो देवरले नि खेल्छ कि खेल्दैन होइन?
मेरो 3 महिनाको सेलर त मेरो देवरले नि एक दिनमै कुकुरलाई बिस्कुट खेलाइसिन्छ, खेलाइ बक्सिन्छ।
आइज होइन। राणीको छोरी भालु रन्डी त लाडो बक्सिन्छ रन्डीमा चिक्ने। तँलाई कति ठ्याक चिक्यो त तेरो देवरले भन त, तेरो बुढो नभए बेला मा चिक्ने थरुनी रन्डी।
अरे तँले तेरो भाउजूलाई कता चिक्ने, तेरो वर्ष जन्माइस त तेरो भाउजूबाट माचिक्ने, तेरो दुईटा छोरी पनि तेरो भाउजूको हो रे माचिक्ने, मैले सुनेको छु।
पाकिस्तानी कति
म
राणीको छोरी हाम्रोतिर त्यस्तो दाइ, हाम्रोतिर त्यस्तो चल्दैन मुजी, तिमीहरूकोतिर भाउजूको ढुका त नि हुँदैन हाम्रोतिर मुजी, तिमीहरूकोतिरै हो मुजी भाउजूको ढुका त नि।
माचिक्ने हो माचिक्ने।
दादा खेत चनेके खेतमै गएल बानु, भाउजूको अन्दर जाके ढुकाइल बानु भन्ने मा चिक्ने।
ठिक्कै जब जब भोजपुरी बोल्न आउँदैन के बोल्छ मुजी? भन्नु मेरो कहाँ छ यो माथि पो अल्टेको रहेछ माचिक्ने।
एयरपोर्टमा ठोक्छु रियल आइडी, रियल आइडी के लुते कुकुर।
खाइस मेरो पुती खा भन्नु।
त्यसको नाम भनेको मोतीलाल होइन, ऊ हो के मोतीलाल के हो होइन नाम कस्तो बिर्सेँ, मोतीलाल खत्री कि के हो।
तेरो नाम त रनमतीको छोरा पार्वतीको नाति रणवीरे माचिने तेरो नाम बिरे, रनमतीको छोरा बिरे तेरो नाम माचिने के
गेम सुरु गरौँ न पाटन। यसको देवरै आएन के मा चिक्ने। देवरले मुजी चिक्छ रे खालि भन्छ, किन चिक्छ मुजी, हाम्रोतिर त चल्दैन सोधौँ भनेको।
तेरो नाम रनमतीको छोरा भैँसी चिपुवा।
मा चिक्ने देवर होइसिन्छ देवर होइसिन्छ भन्छ मा चिक्ने फतौरी रन्डी।
होइ बक्सिन्छ माचिने, होइसिन्छ होइन माचिने, होइ बक्सिन्छ, होइ बक्सिन्छ माचिने रानीको छोरा।
साउको मा चिक्ने कपडाहरू सबै मा चिक्ने किनेको भन्दै लर थरुनीहरूलाई बाँड्दिरहेछ होइन मा चिक्ने।
मेरो देवर होइ बक्सिन्छ, के गर्छ?
तेरो घर कति तलाको रे देखा त, पाकिस्तानलाई पुती बेचेर कतिको मुजी घर बनाइस् रे। आजको पुती हेरौँ न, गतिलो छैन हो, हेर्नै पर्दैन यो मा चिक्ने दुनियाँले चिकेका।
किन देखाउनु मेरो घर, किन देखाउनु?
साउदी हुँदा पहिला मैले ड्राइभरले चिक्ने, उसले चिकाउने, घरतिर गएर ऊ देवहरू चिक्ने, त्यस्ता त्यस्ताले चिकाउने।
डबल ट्याप गर्छु गाइस, सबैजना डबल ट्याप गर्छु।
तर तेरो पुती चाहिँ भुत्ला त काट्छेस् होला है, कतिको पलाउँछ भुत्ला भन्दा?
तिमी राडा राम्रे के भनेको छ माचिने? यहाँसित मेरो देउरो भइसिन्छ, वही बक्सिन्छ माची। अति अहिले सुती बक्सिया छ, सुती बक्सिया छ माचिने नारीको छोरा।
तर मा कसम यसको नि क्रिस्टिनाको जस्तै मुखमा चिक्न दामी हुन्छ नि, टक्क दुइटा काँधे उसबाट खुट्टा छिराउने होइन, क्वाचकी क्वाच त्यो पछाडि कपाल जुल्ठोमा समाएर चिक्ने, चिक्न चाहिँ दामी हुन्छ।
मलाई हो किन मजा आउँछ माचिने, भैँसी चिको त गर भैँसी चिक मलाई होइन।
आइसा अहमद
तेरो या तुरीले या वाला चिक्नु भन्दा त बरु सुन, तेरो तुरीले चिक्नु भन्दा त बरु कान्छी उनीहरूले पुतीमा हालेर स्वाद मेटाउनु चिक्छ यार। बरु कान्छी म तेरो पुती, तेरो तुरी मेरो पुतीमा हालेर स्वाद मेटाउनु भन्दा त मेरो औँला हालेर औँला कस कस लाएर दुईटाहरू कस कस पार्नु खलास।
मा कसम के छ गोविन्द भन्नुभएको छ, ठिकै छ ए ठिकै छ मोटुहरू होइन।
रानीको छोरा गोविन्दे भनेको यो भैँसी चिक्यो।
मा चिक्ने सुन्न यता, जस्तो भिडियो कुदाउँछौ त्यसको पत्ता साफ गर्छु। यस्तो हो के त्यो भनेको होइन, दुनियाँको फोटो कुदाउने, हिजो जापानको माइलोको फोटो कुदायो होइन, अहिले गएर अर्जुन उसको कुदायो होइन अमृत गिरीको, अहिले गएर अमृत गिरी त्यसैकोमा गिफ्टर बन्छ। त्यही भएर हाम्रो केटाहरूले मुजी अमृत गिरीको मुजी ऊहरूको कुदाइरहेछ त होइन। मा चिक्ने यो मुजी साइलो पनि अलिकति ठुलो बन्न थाल्यो होइन।
गोविन्दले भनेको नालायक हो गाइज, यसको तुरी छैन, यसको 1 इन्चीको तुरी टिकटकमा धेरै तुरी फुरी है गाइज। ल गोविन्दको तुरी छैन गाइज, ल यसको मात्र 1 इन्चीको तुरी टिकटकमा धेरै तुरी फुरी। गोविन्दले भनेको छक्का छक्का मक्का।
राणीको छोरी भालु होइन,
ल यो गेममा पर्छ के अरे स्त्रीलिङ्ग हो क्या माचिने, पुलिङ्ग माचिने, यो के भन्छ लिङ्ग ग्या हो के हो पर्छ माचिने।
रन्डीको छोरी भालु रन्डीमा चिक्ने, नपुंसक रन्डीमा चिक्ने ठुलो कुरो गर्छ त रन्डी नपुंसक हो मुजी बाजी रन्डी, मा चिक्ने बच्चा पाउने होइन त बाजी रन्डीले मा चिक्ने अपुत्रालाई धन प्यारो कोरीलाई ज्यान प्यारो भन्थ्यो, त्यही हो कि मा चिक्ने।
बाजी माथि बाजो रोटी थुक्क रोटो माचिक्ने बाजो त होस् माचिक्ने बाजो रोटो माचिक्ने रोटो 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 थुक्क रोटो रोटो
मा चिक्ने बाजी रन्डी मा चिक्ने। अनि देवरहरूलाई चिका, बुढोले त अब चिक्न मुदी ब्याउनु नस्याउनु पुती मात्र ख्याउनु भन्छ चिक्ने होइन।
मेरो चाहिँ थुक्क बेजेती बाजो माचिक्ने एक इन्चीको तुरी
मा चिक्ने बाजी रन्डी तिम्रो पुती देखाइदेऊ न होइन, बाजी हो के यो। अब चिक बुढोलाई मा चिक्ने चिक्न जाँदो रहेछ बिचरा, बुढोलाई मन लाग्दो रहेछ, अब बुढोको नहुने हो कि उता जामुदी भ्याउनु नस्याउनु पुती मात्र ख्याउनु भन्दै माचिक्ने लात्ताले हानेर लखेट्छ अरे।
तुरी डबल ट्याप गर्नु न के दिनु भएर के एसेप्ट गरेर माचिक्ने क्या एसेप्ट गरेर अन्डीको छोरा माचिक्ने भैँसी बाख्रा चिकुवा बिरल चिक्ने आएको छ।
बुढोले गुनासो गर्दै थियो। यी साउदीमै छ नि त, मैले भेटेको थिएँ नि त। अनि पाकिस्तानीको लम्बा लम्बा अनि चाहिन्छ अरे उसलाई
तैँले त झन् ओइ तैँले सुन तेरो काण्ड छ तैँले नगरकोट माचिन नगरकोटको तेरो घर कहाँ अरे भन् त, तेरो घर कहाँ अरे नगरकोट माचिक्ने।
बाजीमा चिक्ने।
तैँले त्यो के थाहा छ एउटा गाउँको छोरे लाठी लाठी दिदी त्यो लाठी दिदीलाई चिकेको अरे माचिक्ने रारीको छोराले रातिमा, त्यो पनि गोरुको माचिने बिचरा गोरु के अरे भैँसी गोठमा काम गर्ने दिदी रहेछ एउटा लाठी नुवाको त्यसको गाउँको।
किन मेरै त जस्तो मा चिक्ने भालु थुने रन्डी होइन कि मा चिक्ने बच्चा हुन्छ भनेपछि मा चिक्ने घोडालाई पनि ल्याएर आफै समाउँदै हाल्ने मा चिक्ने।
सुन यो छ नि यो छ नि यो गोविन्द रारीको बहिनी गोविन्दलाई छामे माचिक्ने अरूको दुध पुती छामे माचिक्ने, अरूको दुध पुती गोविन्दले छामे माचिक्ने लालु पुती छामे।
भाइ तिमी यता सुन मा चिक्ने होइन, ब्याउनु नस्याउनु पुती मात्र ख्याउनु भनेर मा चिक्ने हुँदैन के।
सुन
चिक्ने चाहियो नि लक्कर मा चिक्ने ठुलो भएर मात्र हुँदैन, त्यसको मा चिक्ने भित्रको तत्त्व मेन काम लाग्ने तत्त्व बिजन राम्रो हुनुपर्छ के।
चुरी र पुरी जस्तो एक इन्चको त्यस्तो धेरै चुरी फुरी माचिक्ने, चुरी र कुरी धेरै चुरी फुरी, चुरी र फुरी धेरै चुरी फुरी माचिक्ने, कुरी र खुरी धेरै चुरी फुरी माचिक्ने।
आइज न मा चिक्ने आइज त, तेरो त अब बोसो भित्र मुजी पाठे घरमा बोसो जम्या होला होइन त। रिक्वेस्ट जोन कसैलाई नजोड है, तर तेरो देवरलाई बोला न मा चिक्ने, देवर तेरो ह्यान्ची आयुष रे मा चिक्ने, हेरौँ न ह्यान्ची आयुष ह्यान्ची आयुष
डबल ट्याप गर्ने फलो नगरेर फलो गर्ने, फलो गरे भलो हुन्छ नि। सुन म तँलाई के भन्छु भनेदेखि तैँले तेरो गाउँको लाटीलाई किन ब्याउने भनेको भन् त?
मा चिक्ने ह्यान्ची आयुष।
तैँले दुईवटा बच्चा किन फालिस् लाटीसँग?
लाडो भन मा चिक्ने, म चिक्दिनँ है तेरो कन्डो मा चिक्ने, मलाई नभन, म चिक्दिनँ तेरो कन्डो, HIV सर्न सक्छ, म चिक्दिनँ,
त्यो भैँसी गोठमा काम गर्ने पुरै कालो न कालो बिचरा त्यो लाटी दिदी अरे है, कालो न कालो कहिले नचिन त्यसको पुतीको झार त समथिङ 21 वर्ष नफालेको पुतीको झार, 21 वर्ष नफालेको पुतीको झार, त्यो झार पञ्चाइ पञ्चाइ चिक्ने यही रारीको छोरा हो।
म चिक्दिनँ। डेडम्यान दाइ होइन मा कसम, यो साइलो पनि अलि हिरो बन्न थाल्यो है मा चिक्ने, क्या भन्थ्यो मा चिक्ने, तिमी जस्तोले मसँग खेल्न सक्दैन रे मा चिक्ने।
त्यो झार पञ्चाइ पञ्चाइ चाट्ने यही बेसेको बलट हो, भालुको चोइटा हो यो।
त्यो पनि मा चिक्ने अलि हिरो बन्न थाल्यो नि मा चिक्ने, लिम्बू मा चिक्ने सुड्डो बुढो नोटिफिकेसन लाडो पर्नु है
झाँसी परानी तँलाई झाँसी परानी रोइबासी सुकुम्बासी तँलाई रोइबासी थुक्क बेजेती सुकुम्बासी रोइबासी त भनेको बाइफले बापटी साला बापटी
होइन। मा चिक्ने तेरो कौवा देवरलाई बोला के रन्डी मा चिक्ने, करेन्ट लगाए कागलाई बोला मा चिक्ने, एउटा आँखा पश्चिमतिर हेरेको छ, एउटा आँखा पूर्वतिर हुन्छ
माथि तेरो असली रूप देखाएर माथि तेरो देखाएर खै त्यो फिल्टर हटा, तेरो
मा चिक्ने। उसैको नाम चाहिँ हेन्ची आयुष रे मा चिक्ने। थोपडा न सोपडा प्रियङ्का चोपडा रन्डी मा चिक्ने, साउका कपडा चोर्या छ मा चिक्ने, घरतिर सेल गरेको छ मा चिक्ने, सबै किनेको मैले कमाइ लाडो भन मा चिक्ने भालु रन्डी ठुक्क मा चिक्ने रन्डी
छोप्रा छोप्रा माथि तेरो चुरीको टोप्रा छोप्रा छोप्रा तेरो चुरीको टोप्रा माथि मेरो पुतीको टोप्रा
मा चिक्ने बाजी रन्डी मा चिक्ने। त मा चिक्ने गाउँतिर मा चिक्ने तेरो अनुहार हेऱ्यो भने सकल पर्दैन भन्छ बुढापाकाहरूले, बुढापाकाहरूले हुन्छ नि त रूढिवादी बुढापाकाहरूले मा चिक्ने बाजी रन्डी भन्दै थुक्छ तँलाई मुजी, होइन भने होइन भन मा चिक्ने रन्डी
टोप्रा बेसी तेरो अनुहार देख्न नजर लाग्छ माचिक्ने पनौती माचिक्ने पनौती देशीय माचिक्ने नारीको छोरा पनौती रन्डीको ब्लड माचिक्ने भालुको चोइटा भालुको सुइया
मा चिक्ने। विजयजीमा welcome छ मा चिक्ने। अलिकति गतिलो हुनुपर्छ के चिक्ने
कति कालो छ छोरामा माचिने त्यो छक्कै हो क्या माचिने रन्डीको छोरा कति कालो छ ठुक्क छोरा मान्छे भएर अलिक भला आदमी है सुन न केटा मान्छे भइसक्यो भला आदमी टक्क हुन्छ अलिकति स्ट्यान्डर्ड पाराको भला आदमी
मा चिक्ने चोइटा रन्डी। बिचरा त्यो बुढापाकाहरूले यसो उता बिहानतिर दियो भने रितो गाई दियो भने साइड पर्छ, यो मा चिक्ने रन्डीको मुजी थोपडा दियो भने साइड पर्दैन भन्छ यो, किनभने बाजी हो नि त
बाँदर मुखे माचिक्ने बाँदर मुखे बाँदर जस्तो क्याउ क्याउ माचिक्ने लेखमा बसेर बाँदर गुठी माचिक्ने रानीको छोरा
रन्डी मा चिक्ने। दुध मात्र घैला भएर के गर्छस् मा चिक्ने, बच्चै नभएपछि मा चिक्ने बाजी।
रारेको छोरा बाँदर माची
मैले भनेको होइन, तेरो गाउँतिरको मान्छेले भनेको मलाई, त्यो बाजीको कुरो नगर्नु भन्छन् भालु रन्डी।
यो बाजेको माचिने रोटोको कुरै नगर्नु भन्छ तेरो गाउँ माचिने यो त लाठीलाई काटेर ब्याउनु बनाएको माचिने गाउँ निकाला भएको नुवाकोटदेखि रारेको छोरा गोविन्द लानु छामे माचिने दुनियाँको दुध पुती छामे भने गोरुको पुती चुस्ने माचिने रारेको छोरा भालुको सैया यसको कुरै नसुन्नु भन्छ गाउँतिरको मान्छेहरूले।
तेरो देवर कहाँ गयो के मा चिक्ने? त जस्तो रन्डी होइन मा चिक्ने भालु थुने सबैले ट्याप ट्याप हान्नु न गाइजहरू है, ट्याप ट्याप हान्नु त। रन्डीको आज मैले मा चिक्ने पुतीको बेरुन निकालिदिन्छु रन्डीको मा चिक्ने।
यो भनेको छक्का माचिने छोरा मान्छे भएर अलिकति भला आदमी हुनुपर्छ, अलिकति स्ट्यान्डर्ड हुनुपर्छ माचिने च्याउ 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 बाँदर मुखे माचिने भैँसी।
सबजना जुटौँ न गाइजहरू होइन, पुतीकै पावर रहेछ भन्ने कुरो अब मैले यहाँ देखिसकेँ है।
हाम्रो सुन हाम्रो भैँसी कोटमा काम गर्ने दिदीलाई ब्याउने बनाउने यही माचिने रारेको छोरा मेरो 2,80,000 खाएर फरार भएको रारी।
हेर पुतीका पावर देख्नुभयो नि, यो डिपी कुदाइदिए है केटाहरू, जसले उ गरेको छ नि गिफ्ट हानेको छ नि त्यसको सबै भिडियो कुदाइदिए है मा चिक्ने।
ओइ ओइ सुन सुन मेरो 2,80,000 कहिले दिन्छस् भन् त?
जापानको माइला दाइ जस्तै रुवाबासी गरोस् अनि मा चिक्ने कुदाइदिए केटाहरू होइन।
तैँले कहिले दिन्छस् मेरो 2,80,000? दिएन कहिले दिन्छस्?
रन्डीको पुती हेर्नलाई मा चिक्ने गिफ्ट हान्नेहरूको सब लास कुदाइदिए है, डिपी कुदाइदिए केटाहरू, भित्रभित्र के के छ सबै कुदाइदिए मा चिक्ने,
कहिले दिन्छस् है त मेरो 2,80,000 चाहिँ? ए मेरो 2 लाख गोविन्दे 2,80,000 दिए मेरो कहिले दिन्छस्? Thank you so much है मेरो सोल्टी हो, thank you so much. रातोवाला thank you so much है मेरो इन्थोनी सोल्टी thank you so much.
सब कुदाइदिए मुजी। जापानको माइलाको गिफ्टरहरूलाई जस्तै रुवाबासी चलाइदिए त केटा हो।
कहिले दिन्छस् है मेरो 2,80,000 दिएन कहिले दिन्छस्?
मोजी
रन्डीको बान बेसेको आमा चिको र आरीको छोरा भालुको बच्चा भालुको सैन्य माचिक्ने रन्डीको बान तेरो आमाको ल्याप्चे पुतीमा तेरै लाडो लानु माचिक्ने गाइने, तेरो बहिनीको पुतीमा तेरै लाडो चाहिने माचिक्ने र आरीको छोरा, बाख्रा चिकुवा फुक्क माचिने।
माचिक्ने तेरो देवर करेन्ट लागेको कागलाई बोला के, करेन्ट लागेको काग।
तेरो तुरी मेरो पुतीमा हालेर मजा लिनु भन्दा माचिने कान्छी औँलाले खेलाएर पुतीको पुसी झार्छु माचिने एक गरम। हो हो त्यही हो त माचिने बादर मुखो
भालु रन्डी बेजतीमा चिक्ने बाजी।
बादर मुखे बाइफाले
हुन त चेलीबेटीहरूको इज्जत फ्याल्न नहुने हो होइन दिदी, भनिदेऊ त।
माचिने रारीको छोरा। ल ल सुल्तान ए रन्डीको छोरा, माचिने गाउँको लाठी माचिने आफ्नो कान्छी के भन्छ छ्यामालाई आन्टी आफ्नो छ्यामालाई ब्याउने बनाउने माचिने रन्डीको छोरा। हो तैँले तेरो छ्यामालाई किन चिकिस भन त माचिने है, तेरो आन्टीलाई किन चिकिस तैँले भन त, तैँले तेरो माइजूलाई किन चिकिस माचिने? मामा मारे माचिने दसैँमा टिका सुन्न गाइस, एउटा कुरा एउटा गम्भीर कुरा छ क्या यहाँनिर, एउटा गम्भीर कुरा छ गाइस।
त जस्तालाई चिक्नु भन्दा त माचिक्ने बरु हातले छोलेर फ्याल्दा मुजी अलिकति इन्ट्रेस्ट आउँछ, इमोसन आउँछ कि माचिक्ने।
दसैँमा टिका लाउन गएको अरे माचिने, यसको कान्छा मामालाई मारेर है माइजूलाई टिका मारेको अनि माइजूसँग दुईटा छोरी जन्मेको छ माचिने, यसले जन्माएको आफ्नै कान्छी माइजूसँग माचिने रन्डीको छोरा।
माचिक्ने भालु रन्डी तिमीहरूको जस्तो होइन मुजी। दाजु कतिखेर मुजी खेततिर सनेके खेतमा गएल बानी, भाउजूके अन्दर गएल बानी भन्दै माचिक्ने बाटो ढुक्ने रन्डीका पुतरहरू माचिक्ने देवर बाबु होइसिन्छ रे माचिक्ने भालु रन्डी
के भन्छु रारीको छ, तैँले दसैँमा टिका लाउन गएको बेला तैँले माइजू किन भन त, माइजूलाई किन चिकिस?
रन्डी।
मामा किन मारिस् है माचिक्ने?
त माचिक्ने भालु जस्तो होइन नि माचिक्ने दुनियाँ पाकिस्तानलाई माचिक्ने पुतौरो देखाउने रन्डी माचिक्ने, तेरी माचिक्ने रन्डी माचिक्ने दुनियाँलाई पुतौरो देखाउने माचिक्ने अलिकति इज्जत छैन माचिक्ने।
मामालाई सुसाइड किन गर्न लाग्छ माचिने रन्डीको दसैँमा टिका लाउन मामा घर गएको अरे माचिक्ने, माइजू र भान्जा मिलेर मामालाई मारे माचिक्ने।
थारू समाजमा मुजी यस्तो त मुजी हुँदैन त माचिक्ने रन्डी माचिक्ने दुनियाँ पाकिस्तानलाई माचिक्ने रम्बल घारीमा लर माचिक्ने मडाएर यत्रो यत्रो घैला बनाएकी माचिक्ने मेरो टाउको भन्दा ठुला दुध छ रन्डीको माचिक्ने।
त्यो पनि कसमा थाहा छ? त्यो हुने लाराको थुप्पा गुलामा, के गुलामा दुइटा गुला हुँदैन, दुइटा गुलामा लौरोले दुइटा गुलामा लौरोले हानेर मामा मारेछ। मामा मारेछ माचिने, माइजूलाई बिहे गरेर दुइटा बच्चा जन्मेको छ, दुइटा यसको छोरी छ यसको माइजूदेखि माचिक्ने थुक्क बेजेती।
सबैजना जुटौन गाइजहरू
ओइ भन तैँले तेरो माइजूलाई किन चिका मार्यो गरे?
माचिक्ने जे भयो नि म मर्द हो भन्ने त प्रुफ भयो नि माचिक्ने रन्डी राडी भालु।
तेरो आरीको छोरा थुक्क बेजेती, तैँले तेरो घरको कान्छी बहिनीलाई माचिने, तैँले कान्छी बहिनीको चाको कोहीमा किन हालिस् लाँडो माचिक्ने?
त जस्तो माचिक्ने मुजी नामर्द त होइन नि माचिक्ने बजुवाई रन्डी।